यस भिडियोलाई सब्सक्राइब गरी सक्दो सेयर गरिदिनुहोस्। यति चाहिँ मैले यहाँसँग आशा गर्दछु। यो बाटो ताम्कोदेखि शङ्खखोला अर्थात् मागुवासम्मको हिँड्ने बाटो हो, पैदल हिँड्ने बाटो हो। र
यो त इतिहास हो नि हो। हाम्रो निनीको चिनो चौतारो पहिले बाटो हिँड्दाखेरि बनाएको, अहिले रोड खनेकोले यो बाटो हिँड्न छोडेको छ। अहिले यो स्थिति छ, विकासले गर्दाखेरि यो स्थिति रहेको छ।
अहिले रोड बनेपछिको अवस्थामा आवत जातको कमी हुने हुँदाखेरि यो बाटोहरू चाहिँ त्यति सफा छैन। यो चाहिँ बटुवाले साह्रै बिसाउने, धेरै बिसाउने आँप चौतारो हो। यी चौतारो मृतकको नाममा सबै समुदाय मिलेर बनाइएको हुन्छ।
यो चाहिँ साल चौतार हो, साल चौतार हो, साल चौतार हो। हामी हिँड्दाखेरि ठुलो चौतारो, साल चौतारो। अहिले मान्छे हिँड्नु छोडेको छ। चौतारै चौतारोको बाटो, चौतारै चौतारोको बाटो। हाम्रो पैदल हिँड्ने चौतारै चौतारोको बाटो। अहिले मान्छे गाडीको बाटो भएकोले हिँड्नु छोडेको छ। आज गाडी नपाएकोले हामी हिँड्न बाध्य भयौँ र खुसी लागेको छ पुरानो बाटो हिँड्न पाउँदाखेरि। यस्तो रहेको छ। यो बाटो इको हिमाल भन्ने संस्थाले बनाएको हो। चौतारै चौतारो, तल पनि चौतारो देखिन्छ। बाटोमा सिस्नै सिस्नो छ, सबै सिस्नो हो यो, सिस्नै सिस्नो। यस्तो अवस्थामा हिँडिँदैछ हौ मागुवा उकालो। यो बाटो नहिँडेको धेरै वर्ष भयो, धेरै वर्षपछि यो हिँड्न अवसर मिल्यो।
यो घर यो पार्टी नुन बोकेर उकालो चढ्दाखेरि अथवा आवतजात गर्दाखेरि बास बस्ने उद्देश्यले बनाइएको र यो ऐतिहासिक छ। यो चाहिँ मागुवा चौतारो भनेर चिनिन्छ।
भनेको
यो असाध्यै ऐतिहासिक रहेको छ।
मागुवा चौतारो, आँपको बोट, चौरमा मास। यहाँ पसल थियो, अहिले पसल छोड्दैछ। यो शङ्खुवा पुल हो, सिसुवातिर जाने बाटो पारीमा रहेको छ। यो बाटो भएर चाहिँ शङ्खुवा ताम्कु जाने गरिन्छ। चौको बाला बाला वार्ड नम्बर 2 जाने बाटो, अर्थात् बालातिर जाने, बाला सिसुवातिर जाने बाटो हो। यो शङ्खुवा खोला हो। हुन्छ भाइ। सिसुवा जाने बाटो।
उता चाहिँ खनबारी जाने बाटो हो।
यहाँले सब्सक्राइब गर्न भुल्नुभयो कि क्या हो? सब्सक्राइब चाहिँ गरिदिनुहोस् है। यहाँसँग यति चाहिँ अपेक्षा गरेँ।